स्वयंसेवक साथीहरू ब्यानरलाई अगाडि लिएर आइदिन हार्दिक अनुरोध गर्छु। ब्यानर अगाडि ल्याइदिनुहोस्।
बस्नु आउनुहोस् भित्र यहाँ रोडमा। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाद्वारा आयोजित यो बृहत
के को लागि लिइराखेको छु? जाहेरी गराउन लिन खोज्दाखेरि जाहेरी मान्दैन। होइन।
तपाईँ आज नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, दुई लाइन बस्छौँ, दुई लाइन प्लिज। परायहरूको हातबाट बचाउनका खातिर हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको जन्म भएको हो। अलिकति ग्याप गरेर बसिनको निम्ति म अनुरोध गर्छु। वरिष्ठ उपाध्यक्ष श्री केशव प्रसाद लुइटेलज्यूलाई म।
कोकाई हिँडेका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेताला।
यो हाम्रो दोस्रा चरण भयो के। पहिला आएको थिएँ यहाँ 18 दिन बसेको थिएँ। 18 दिन यहाँ काठमाडौँमा बसेको थिएँ। अब यहाँ धरनामा त 14 दिन कि 15 दिन बसेको थिएँ। 18 दिन त्यहाँ हाम्रो बिताएर गयो। यहाँबाट अलिकता हाम्रो गृह मन्त्रालयबाट अलिकता चेतावनी पाइयो, यहाँबाट सल हुन्न। मैले त्यहाँ भने, त्यहाँ पुगेको थिएँ म पनि, त्यो अफिसमा पुगेर मैले भने सर हाम्रो कुरो त्यहाँ सल्भ हुँदैन। यहाँबाट के भन्नुभयो कि यहाँबाट उता नपुगे भने अब कसरी त्यो आफ्नो त्यो सम्झौता कसरी हुन्छ भनेर पठाइदिनु भयो। अब हामी यहाँबाट फर्कँदाखेरि त्यहाँ गइयो जिल्लामा 3-4 जनाको अलिकता तलमाथि काम गरियो। गरेपछि त्यहाँबाट सबै काम भ्या छैन। कसैको फुकुवा गरेछ त तमक्सुक दिया छैन, कसैको तमक्सुक दिया छ त फुकुवा गरे छैन। अब हामीसँग बढी पैसा त धेरै ल्याएको छ, त्यो विषय त हाम्रो अब बाँकी छ, त्यो विषयमा त हाम्रो कुरो भएन। अब खालि फुकुवा मात्र गरेछ, कसैको फुकुवा गरेछ त तमक्सुक दिया छैन, कसैको तमक्सुक दिया छ त फुकुवा गरे छैन। अब हामीले फेरि पीडित त्यहाँ हामी त पीडित छँदैछौँ, फेरि त्योभन्दा धेरै पीडित भयो। अब काम पनि भएन, यता पनि आएको थिएँ, यतापट्टि फर्क्दाखेरि केही पनि काम टुङ्गिएन। अब फेरि हामीले सबै साथीभाइ मिलेर विचार गरेर फेरि जाम धरना दिउँ, कसरी हुन्छ के भएर फेरि त्यहाँबाट फर्केर म आछौँ।
हाम्रो बाघ चाहिँ आमे खाएर।